यसरी मेहनत गर्दाखेरि चाहिँ छोरी मान्छेले मात्रै नभइकन छोरा मान्छेले पनि यो काम गर्न सक्ने भन्ने चाहिँ यो नमुनाबाट हामी देख्न सक्छौँ। हेर्नुहोस् साथीहरू, अनि यो चाहिँ मकवानपुर राक्सीराङ वडा नम्बर 5 को दृश्य हो। अनि यसमा चाहिँ छोरीहरू कोही पनि छैन, सबै छोराहरू नै खेतमा आली लाउनेदेखि लिएर धान रोप्नेसम्म एकदमै लागि परिराखेका छन्। अनि छोरी मान्छेहरू चाहिँ सबैजना बिहे गरेर गएको कारणले चाहिँ यो दृश्य हामी देख्न परिराखेको छ। सो यो भिडियो चाहिँ म चेलीहरूको माझ पठाउन चाहन्छु। हेर्नुहोस् तपाईँहरूको माइती यसरी दुःख गर्न परिराखेको छ माइतीहरू। सो चेलीहरू कृपया गरी जो जति जहाँ हुनुहुन्छ आएर यसरी धान रोपेर सहायता गर्नुहोला है त। ओके, बाई बाई। को को चेलीहरू हुनुहुन्छ यो माइतीहरूलाई चिन्नु भएको छ, सो कमेन्ट गर्नुहोला है त। हो कि होइन? चेलीहरूले कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो माइतीहरूको परिश्रम र दुःखलाई यता हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त। ओके साथीहरू, अनि पुरै नै सबै रोपेर भ्याउनु पर्ने हुन्छ। उतातिर चाहिँ खाजा खाँदै रहेछ, अनि उतातिर रोपेर भ्याइसकेको छ। ल है साथीहरू, धान रोप्न आउनु होला है, जो जति इच्छुक हुनुहुन्छ धान रोप्न आउनु होला।